अनि दिल्लीमा लिएर गएपछि अनि यो काम गर्नुपर्छ, अब यहाँबाट बाहिर जाने होइन, बाहिर के गरी भागेर गयो भने तिमीभन्दा अगाडि जान्छु, तिम्रो दुईवटा बच्चा पनि मारिदिन्छु अनि म पनि मर्छु।
कति समय रहनु?
आगरामा 8-9 दिन यो काम नगर्दाखेरि खाना दिँदैन थियो, त्यहाँ पनि थुनेर एउटा कोठामा राख्थ्यो। अनि जहाँ रक्सी खाने आउने, घरको साहुहरू सबै राति राति आउने, अनि अरू मान्छेहरू पठाउने, अनि त्यही काम गर्नुपर्ने। अनि म चाहिँ सोध्छु कि आफ्नो बच्चासँग कुरा गर्न पायो भने राम्रो हुन्छ, म चाहिँ त्यही मात्रै सोध्थेँ। आफ्नो बच्चालाई कति रोएर हिँडेँ।
कति वर्षको भयो अहिले बच्चाहरू?
एउटा 13 वर्ष भयो, एउटा 9 वर्ष।
कति भयो भेट्न भएको? हजुर।
बच्चासँग त मैले 3 वर्ष पछाडि मात्रै भेट्यो। ठुल्ठुलो मान्छे आउँथ्यो, अनि कोही लुगा खोल्न लाउने, कोही उल्टा गर्ने, कोही के गर्ने, सबै उल्टा सिधै काम हुन्थ्यो। जय मसीह सबैलाई। मेरो नाम जमुना क्षेत्री हो। लेकिन म घरको बुढोको बानी व्यवहार पनि राम्रो थिएन पहिला, जहाँ रक्सी खानुहुन्थ्यो अनि धेरै गाँजाहरू पनि खानुहुन्थ्यो। अनि घरमा केही पनि लिएर आउनु हुँदैन थियो त्यतिखेर। मेरो दुईवटा बच्चा थियो। अनि बुढाले मैले घरमा तेल चामल छैन, नुन छैन भन्दाखेरि अब बुढाले भन्यो मैले कमाएर खुवाउने हो र आफै कमाएर खान सक्छ, हात खुट्टा छ भनेर मलाई घरबाट निकालेर दिनुभयो। अनि मलाई घरबाट निकालेपछि म घर छोडेर बाहिर गएँ। अनि त्यहाँबाट कहीँ बस्ने ठाउँ नपाएर म घुम्दा घुम्दै म चितवन पुगेँ। चितवन पुगेर अनि मैले काम गरेँ 15-16 दिन। अनि त्यहाँ काम गर्दाखेरि
चितवन कहाँ कहाँ काम गर्नुभयो? कसरी त्यहाँ चितवनमा पुग्नुभयो घरबाट?
चितवनमा घुम्दै घुम्दै गएको थियो, कहीँ बस्ने ठाउँ नपाएर। अनि कतै होटलमा काम पाउँछ के पाउँछ कि भनेर जाँदाखेरि अनि एउटा दाइ भेट्नु भएको थियो। अनि त्यहाँ दाइलाई सोद्धाखेरि हुन्छ बहिनी काम हाम्रोमा छ भनेर भन्नुभयो। अनि त्यहाँ काम गर्दाखेरि फेरि त्यहाँ राम्रो लागेन। अनि त्यहाँबाट फेरि आफ्नै चिनेको आफ्नै सानी आमा आउनु भएको रहेछ। अनि सानी आमालाई भन्यो, सानी आमा के गर्ने, म कहाँ जाने, अब बुढाले घरबाट निकालिदिनु भयो, मेरो दुईवटा बच्चा छ, मैले पाल्नुपर्छ भनेर भन्दाखेरि हिँड मसँग, मैले गरेको काम गर्छ भने म लग्छु भनेर लाँदाखेरि मलाई त्यस्तै नराम्रो ठाउँमा पर्यो। अनि
कहाँ कहाँ पुग्नुभयो त्यस पछाडि तपाईँ?
त्यहाँबाट मलाई लगेर चण्डीगढमा राख्नु भएको थियो।
चितवनबाट।
हजुर,
चितवनबाट तपाईँलाई कसको सम्पर्कमा तपाईँ आउनुभयो र कसले तपाईँलाई फेरि भारतमा पुर्यायो? त्यो पनि पुर्याइदिनुहोस् न।
सानी आमाले पुऱ्याउनु भएको हो।
तपाईँको आफ्नै सानी आमा?
हजुर।
अरे बाफ रे बाफ, तपाईँ आफ्नै सानी आमाले तपाईँलाई काम दिलाइदिन्छु भनेर अन्तत भारतको कोठीमा लगेर बेचिदियो होइन?
हजुर।
त्यो बताइदिनुहोस्। अब त्यस पछाडि तपाईँ त्यो अलिकता इतिहास बताइदिनुहोस् न, कसरी तपाईँ त्यहाँ उहाँको सम्पर्कमा पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो? एकैचोटि तपाईँ भारत पुग्नु भएन होला एक पक्कै पनि। त्यो बिचमा तपाईँले कतिपटक तपाईँको सानी आमालाई भेट्नुभयो, सानी आमासँग तपाईँले कस्तो खालको प्रस्ताव लिनुभयो तपाईँले, अनि के भन्नुहुन्थ्यो सानी आमाले तपाईँलाई? त्यो बिचमा तपाईँलाई उहाँको कुरा गर्दाखेरि साँच्चै उहाँले मलाई जब दिलाइदिनुहुन्छ भन्ने थियो कि शङ्का पनि थियो कि तपाईँलाई?
सानी आमा, हजुर,
त्यो बताइदिनुहोस् न।
सानी आमाले पहिला भन्नुहुन्थ्यो अब काम यस्तो छ भनेर भन्नु भएन। अब यहाँबाट जाँदा जाँदै भन्नुभयो कि मैले गरेको काम गर्नुपर्छ, गर्छ कि गर्दैन भन्नुभएको थियो। मैले भने राम्रो काम होला भने म गर्छु भने। अनि यहाँबाट जाँदाखेरि मलाई चण्डीगढमा लगेर एक दिन राख्यो। अनि बिहान भन्यो कि नुहाउनुपर्छ, छिटो छिटो नुहाऊ, 4 बजी नुहाएर अनि मलाई लिएर गयो। त्यहाँबाट लिएर जाँदाखेरि अनि
तपाईँ यहाँबाट चितवनबाट कहाँ जानुभयो? कुन बोर्डर हुँदै तपाईँ भारतमा पुग्नुभयो? लियो तपाईँलाई तपाईँको ए रक्सौल।
रक्सौल। हजुर,
अनि त्यसपछि
रक्सौलबाट अनि दिल्ली लिएर गएको।
त्यो बिचमा उहाँ तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू पनि थिए तपाईँसँग? उहाँ दिदीले, तपाईँको आन्टीले?
कोही थिएन, आन्टी मात्रै हुनुहुन्थ्यो।
आन्टी र तपाईँ मात्रै?
हजुर।
अनि त्यस पछाडि त्यो बिचमा रक्सौलमा तपाईँ लामो यात्रा गर्नुभयो होइन, ट्रेनमा यात्रा गर्नुभयो, त्यो बिचमा चाहिँ उहाँले के के भन्नुहुन्थ्यो तपाईँलाई?
बिचमा त गाडीमा कोही मान्छेले केही सोध्यो भने नभन्नु, कोही कसैसँग कुरा नगर्नु, अनि कसैले केही भन्यो भने मेरो मम्मी हो भनेर भन्नु भनेर कुरा गरेको थियो।
अनि तपाईँले भन्नुभयो, मम्मी नै भन्नुभयो?
कसैले सोधेन, केही पनि भनेन।
ए, कति सालको कुरा हो यो?
यो 6 वर्ष पहिलाको हो।
आजभन्दा 6 वर्ष अगाडि।
हजुर।
अनि भन्नुहोस् त्यसपछि के भयो तपाईँको घटना, तपाईँको कथा भन्नुहोस्।
अनि त्यहाँबाट मलाई दिल्ली लिएर गएको थियो। अनि दिल्लीमा लिएर गएपछि अनि यो काम गर्नुपर्छ, अब यहाँबाट बाहिर जाने होइन, बाहिर के गरी भागेर गयो भने तिमीभन्दा अगाडि जान्छु, तिम्रो दुईवटा बच्चा पनि मारिदिन्छु अनि म पनि मर्छु।
अनि फलस्वरूप तपाईँले कसलाई केही पनि भन्नुभयो भने त्यहीँ बसिराख्नुभयो। हो, मलाई पनि यो प्रश्न गर्न गाह्रो छ तपाईँको अवस्था होइन, एउटा नरकीय जीवन तपाईँले बिताउनु भयो 6-6 वर्षसम्म भारतको कोठीमा। त आज तपाईँसँग अन्तर्वार्ता यो किन गर्दैछु भने ताकि अब हाम्रा नयाँ चेलीहरूलाई होइन, हाम्रा नेपाली चेलीहरू यसरी चाहिँ तपाईँ जस्तै पीडामा भएर त्यो नरकीय जीवन दलालहरूको फन्दामा परेर त्यो कोठीमा नरकीय जीवन बिताउनु नपरोस् भन्ने उद्देश्य हो हाम्रो अन्तर्वार्ताको।
हजुर। अनि म
कसरी भन्न सक्नुभयो उहाँले तपाईँको आफ्नै आमाको क्षमा भन्नुभयो नि त, क्षमा आन्टी होइन त, आमाको बहिनी होइन, कसरी त्यसो भन्न सक्नुभयो उहाँले?
हजुर हो, खै पहिल्यैदेखि नै त्यहीँ काम गर्नु हुँदो रहेछ, हामीलाई त थाहा थिएन। अनि आफ्नो बुढाबाट यस्तो दुःख पाइरहेको थियो। अनि तिम्रो मैले भनेको काम मान्यो भने तिमी पैसावाला हुन्छ, तिमी मैले भनेको काम गऱ्यो भने राम्रो हुन्छ भनेर मलाई पहिलादेखि फकाउनुहुन्थ्यो। अनि म
के भन्नुहुन्थ्यो उहाँले फकाउँदाखेरि?
तिम्रो बुढोसँग बस्यो भने दुःख पाउँछ, मसँग हिँड, तिमीलाई राम्रो हुन्छ, खुसी हुन्छ, राम्रो आरामले बसेर खान पाउँछ भनेर भन्नुहुन्थ्यो।
ए, पहिलेदेखि तपाईँलाई त्यो भन्नुभएको रहेछ। त्यसो भए उहाँले भारतको कुन ठाउँमा कुन कोठीमा लिएर उहाँले तपाईँलाई ए म त बेचिएको रहेछु, उहाँ मेरो आन्टीले मलाई बेचेछ, मलाई रुपियाँ पैसामा एउटा भनौँ न यो बजारमा खेलौना किनेर बेचे जस्तै, किनबेच गरे जस्तै आफ्नै छोरीलाई चाहिँ आन्टीले बेचेछ भन्ने कतिखेर भान भयो तपाईँलाई?
हजुर। हजुर। मलाई त त्यहाँ पुगेर पछि थाहा पाएँ कि जस्तो आफ्नो बुढोसँग काम गर्छ हामीले त्यस्तै गर्नुपर्छ, माना नगर, जति हामीले यो काम गर्छ त्यति पैसा पाउँछ भनेर मलाई सम्झाउनुहुन्थ्यो। अनि आफ्नो सानी आमाले।
कसले कसले?
अनि मैले त्यहाँबाट मानेन। अनि त्यहाँको म्यानेजर हुँदो रहेछ, अनि 3-4 दिन त्यहाँ राखेर
त्योभन्दा एकैछिन अगाडि कुन कोठीमा तपाईँलाई लगेर बेचियो, त्योभन्दा पहिला चाहिँ तपाईँलाई कहाँ कहाँ राख्यो तपाईँको आन्टीले, त्यो पनि बताइदिनुहोस् न।
जीबी रोड
एकैचोटि त कोठीमा लगेन होला, कुनै होटलमा राख्यो होला, केही भन्यो होला तपाईँलाई?
पहिला त चण्डीगढमा आफ्नै रुम लिएर राखेको रहेछ।
त्यहाँ कति बस्नुभयो तपाईँ चण्डीगढमा?
त्यहाँ त 2-3 दिन बसेको।
त्यहाँ के भनियो, कसलाई भेटाइयो तपाईँलाई त्यतिखेर उहाँले?
त्यहाँ त कोही पनि आएन, मलाई एकैचोटिमै लिएर जानुभएको।
अनि त्यसपछि
अनि त्यसपछि मैले यो काम म गर्दिनँ भनेर जिद गर्दाखेरि
होइन, चण्डीगढबाट अनि तपाईँ कहाँ पुग्नुभयो,
चण्डीगढबाट जीबी रोड दिल्ली।
कहाँ भन्नुभयो? ए दिल्ली, दिल्लीको कोठीमा बेचियो तपाईँलाई।
हजुर। अनि त्यहाँबाट मलाई पनि अहिले त्यति बाटो यादै छैन। अनि लिएर जानुभएको थियो। अनि लिएर जाँदाखेरि अब पहिला मैले पनि बाटो चिनेको थिएन, अब त्यहाँ त आइमाई मान्छे कोही पनि देख्दैन थियो। अनि मैले भने कहाँ लिएर आउनु भएको, यस्तो ठाउँमा मलाई डर लाग्यो भन्दाखेरि डराउनु पर्दैन, म छँदैछ, म भएपछि नडराउनु भनेर भन्नुभयो क्या। अनि त्यहाँबाट माथि गएको, अनि सबै मान्छेहरू त छोटो छोटो लुगा लगाएर बस्दो रहेछ। अनि मलाई पनि लगेर कपाल काट्ने, लिपस्टिक लाउने, गाजल लाउने, नुहाउने, छोटो लुगा लाउने गरेर देखेर अनि म पनि त्यहाँ रोएर 3-4 दिन बसेँ। अनि मलाई भने कि हजुर, अनि म्यानेजरले भने कि यसलाई 4-5 दिन बाहिर राख्नु अनि सम्झाएर लिएर आउनु भनेर मलाई निकालिदिनु भयो।
कोठीमा।
अनि सानी आमाले मलाई ढोका थुनेर भित्रै राख्नुभयो। अनि खाना पानी
ए सानी आमाले नि तपाईँलाई फेरि त्यहाँबाट त्यही कोठामा लग्यो कि त्यहीँ दिल्लीमै?
होइन, पहिला लगेको कोठामै।
ए चण्डीगढमै।
हजुर।
अनि त्यसपछि
अनि त्यसपछि अनि एउटा त्यहीँको मान्छे भेटेको थियो, एउटा आइमाई मान्छे। अनि त्यसले ढोका खोलिदिनु भयो। अनि म बाहिरै थियो, अब कहीँ जाऊँ भने कहीँ पनि जाने ठाउँ थिएन। अनि के गर्ने होला भनेर म अब भागेर जाउँ भने पैसा थिएन, मोबाइल सबै सानी आमाले लिनुभएको थियो। अनि एउटा दिदीबहिनी भेटेको थियो दुईजना त्यही सब्जी मन्डीमा। अनि दिदी मलाई त गाउँ जान्छु, यस्तो ठाउँ रहेछ, म जाँदिनँ, म काम गर्दिनँ भन्दाखेरि हिँड भनेर लिएर गएर फेरि त्यो दिदीबहिनीले पनि मलाई अर्कै ठाउँमा हालिदियो,
कहाँ हालिदियो?
आग्रामा।
वा, तपाईँले सब्जी मन्डीमा भेटेको दिदीबहिनी नेपाली दिदीबहिनी भनेर तपाईँले आफ्नो दुःख पोख्नुभयो, तर त्यहाँ पनि तपाईँ फेरि तपाईँमाथि ठुलो घात भयो, अर्को ठाउँमा लगेर बेचिदियो तपाईँलाई।
हजुर हजुर।
कति
अनि आग्रामा लगेर राख्दाखेरि अनि म आग्रामा नबसेर नाटक गरेँ। त्यहाँबाट मलाई फेरि लगेर बम्बईमा एक दिन राखेर फेरि पुनामा पुऱ्याइदियो।
त्यही दिदीबहिनीले कतिजना थिए, नाम थाहा छ तपाईँलाई?
त्यही दिदीबहिनीले दुईजना, नाम थाहा छैन, एउटाको मात्रै थाहा छ, एउटाको मोनिका हो,
के हो? ए मोनिका पुरा नाम?
मोनिका बिका। अनि त्यसपछि पुनामा बस्यो।
पुनामा लगेर तपाईँलाई बिक्री गरिदियो फेरि अर्को कोठीमा।
हजुर हजुर।
अनि त्यसपछि के भयो?
अनि उहाँ पनि अब काम गर्दैन भनेर खाना दिँदैन थियो, 5-6 दिनमा एकचोटि खाना दिने, खालि पानी मात्रै खाएर बस भनेर। अनि एउटा एउटा यत्रो डब्बामा पानी ल्याइदिन्थ्यो, अनि त्यो पानी मात्रै खाएर बस्ने,
खाना पनि नदिने?
नदिने,
किन?
काम नगरेको भनेर उनीहरूले भनेको।
ए उनीहरूले भने जस्तै देह व्यापार नगरेको कारण चाहिँ तपाईँलाई सजाय दियो त्यहाँ।
हजुर हजुर।
कति दिनसम्म तपाईँ नखाइकन बस्नुभयो त्यहाँ त्यसरी पुनामा?
8-9 दिन खाना खाएन, पानी खाएर खाएर अनि लास्टै भयो, मर्न लाग्यो। बच्चाको याद आइरहेको थियो, बच्चाको यादमा रोइरहेको बसिरहेको थियो। अनि मान्छेहरूले भने कि सबैले हेर हामीलाई पनि यस्तै बेचेको हो, यसरी यो ठाउँमा आएपछि हामीले काम गर्नुपर्छ, अनि लास्टमा 8-9 वर्ष 6-7 वर्ष भएपछि पठाउँछ अनि मात्रै जाने हो, जति रोएर बसे पनि हामीले घर जान पाउँदैन, गर्नैपर्छ भनेर मैले 8-9 दिन भएर अनि यसै मर्नुभन्दा 6-7 वर्ष काम गरेर म आफ्नो बच्चाको मुख हेर्छु भनेर मैले जबरजस्ती त्यो काम गर्नु पऱ्यो।
तपाईँले अघि जब तपाईँलाई दिल्लीमा लगियो त्यो कोठीमा, त्यो ठाउँको नाम थाहा छ तपाईँलाई?
हजुर।
दिल्लीको कुन कोठी के भन्थ्यो?
दिल्लीको जीबी रोड 64 नम्बर,
जे ए त्यहाँ तपाईँ कति दिन बस्नुभयो?
त्यहाँ त 1 महिना बस्यो।
एक महिना बस्नुभयो।
हजुर।
अनि एक महिना बस्दाखेरि तपाईँले उनीहरूले भने जस्तो त्यस्तो खालको क्रियाकलापमा तपाईँ भनौँ न, तपाईँलाई त एक प्रकारले त जबरजस्त गर्नै पर्थ्यो, त्यसैको लागि तपाईँलाई त्यहाँ बेचिएको होइन, तपाईँले त्यो पक्कै पनि गर्न मान्नु भएन।
हजुर।
अनि त्यहाँ कसरी बिताउनु भयो त एक महिना तपाईँले पुनामा, के अरे दिल्लीमा?
बाहिर निकाल्न दिँदैन, निस्किन दिँदैन थियो। अनि उनीहरूले जबरजस्ती अब यो काम गर्नुपर्छ भनेर मान्छे पठाइदिने, अनि ढोका थुनेर गेटमा बस्थ्यो।
अनि त्यस पछाडि तपाईँलाई तपाईँकै आन्टीले फेरि लगेर आफ्नो त्यही चण्डीगढमा राख्यो तपाईँलाई होइन? त्यस पछाडि चण्डीगढबाट आन्टीको घर, आन्टीलाई नभनिकन तपाईँ निस्किनुभयो।
हजुर।
निस्किसके पछाडि तपाईँ सब्जी मण्डीमा जाँदाखेरि तपाईँले दुईजना नेपाली दिदीबहिनीलाई भेट्नुभयो।
हजुर।
अनि उनले अन्तत तपाईँलाई तपाईँको पीडा तपाईँले उनीहरूलाई पुगिसके पछाडि उनीहरूले तपाईँलाई के के भनेर तपाईँलाई पुनामा पुर्याए?
होइन, मैले भनेको दिदी तपाईँहरूको घर कहाँ हो, म गाउँमा जान्छु, मलाई पठाइदिनु, तपाईँहरूको पैसा म गाउँमा गएर पछि म तपाईँको नम्बर दिनु, फोन गरेर तपाईँले पठाइदियो हालिदिन्छु भन्दाखेरि हुन्छ हिँड्नु भनेर लिएर गएर फेरि घरमा लगेर कोठामा थुनेर राखिदियो। अनि 4 दिनसम्म, अनि 4 दिनमा भने कि ल टिकट भइसक्यो हिँड्नु, हामी यो गाडीमा लगेर हालिदिन्छु भनेर लगेर फेरि अर्को ठाउँमा राखिदियो,
कति दिनसम्म राखे उनीहरूले? ए लगेर पुनामा बेचिदियो फेरि?
होइन आगरामा राखिदियो।
ए आगरामा।
हजुर।
अनि त्यस पछाडि आगरामा तपाईँको समय कसरी बित्यो? कति समय रहनुभयो?
आगरामा 8-9 दिन यो काम नगर्दाखेरि खाना दिँदैन थियो, त्यहाँ पनि थुनेर एउटा कोठामा राख्थ्यो। अनि जहाँ रक्सी खाने आउने, घरको साहुहरू सबै राति राति आउने, अनि अरू मान्छेहरू पठाउने, अनि त्यही काम गर्नुपर्ने।
जबरजस्त तपाईँ देह व्यापारमा लाग्न बाध्य हुनुभयो, अरू विकल्प थिएन तपाईँको निम्ति।
हजुर। नै थिएन।
तपाईँलाई चाहना थियो तपाईँको के अरे घर फर्किनु छ, दुईवटा छोराहरू छन्, उनीहरूको याद आइरहेको थियो भन्ने कुरा थियो, तर तपाईँले चाहेर केही हुनेवाला थिएन त्यहाँ।
हजुर। थिएन।
अनि त्यसपछि कति समय त्यहाँ तपाईँले आगरामा बिताउनु भयो?
आगरामा मैले 6 महिना।
अब भन्नुहोस् न के भयो त्यो 6 महिनाको पिरियडमा?
6 महिनामा त्यहाँबाट निस्किने भाग्नको लागि मैले नाटक गरेको थियो। अनि थाहा पाएर अनि लास्टमा मलाई सबैजनाले त्यहाँ पिट्यो। अनि पुलिसहरू आउँदा पनि यस्तो सानो सुरुङ जस्तो हुन्थ्यो, भित्रभित्र लुकाउँथ्यो, अनि खाना दिन्थ्यो। अनि त्यही गलत काम गरेन भने खाना नदिने, पिट्ने, त्यही पलभित्र थुनेर ढक्कन लगाएर राखिदिने, अनि त्यस्तो गर्ने। अनि कसैले के भन्यो भने, कोहीसँग अलि राम्रो गरी बोल्न लाग्यो भने अनि सबै मान्छे गयो भने हातखुट्टा बाँध्ने पिट्ने गर्थ्यो।
ए तपाईँलाई त्यतिसम्म गर्यो है?
अनि म चाहिँ सोध्छु कि आफ्नो बच्चासँग कुरा गर्न पायो भने राम्रो हुन्छ, मैले चाहिँ त्यही मात्रै सोध्थेँ। आफ्नो बच्चाको लागि कति रोएर हिँडेँ।
कति वर्षको भयो अहिले बच्चाहरू?
एउटा 13 वर्ष भयो, एउटा 9 वर्ष।
कति भयो भेट्न भएको? हजुर।
बच्चासँग त मैले 3 वर्ष पछाडि मात्रै भेट्यो, त्यो पनि यताउति साथीसँग कन्ट्याक्ट गरेर फोनमा कुरा भएको 3 वर्ष पछाडि।
अनि त्यस पछाडि अनि एउटा भनौँ न, तपाईँले अब त 6 महिना त्यो आगराको कोठीमा एउटा नरकीय जीवन जिउनु पर्यो।
हजुर।
केही भन्न मिल्छ तपाईँको त्यो कुराहरू? तपाईँको त्यहाँ कस्तो खालको मान्छेहरू ग्राहकहरू आउँथे, के भन्थे, कस्तो खालको व्यवहार गर्थे तपाईँलाई? त्यहाँको त्यो घरवालीले तपाईँसँग कस्तो व्यवहार गर्थे? त्यहाँको मालिकले जसले त्यो कोठी सञ्चालन गरेका थिए होइन, उनले चाहिँ कोठी सञ्चालन गर्ने सञ्चालकले कस्तो व्यवहार गर्थे तपाईँलाई?
हजुर। उनीहरूको आफ्नै कोठी हुन्थ्यो। अनि धेरै पुलिसहरू आयो भने निकालेर घरमा लाने, अनि सबहरूले घरको मालिकहरूले पनि आफै काम गर्ने, घरमा राख्ने आफै गर्ने।
त्यही अवस्थामा निकालेको अवस्थामा भाग्न पाइँदैन थियो?
पाइँदैन। अगाडि 3-4 जना मान्छे राखेको हुन्छ, पछाडि राखेको हुन्छ, आफ्नै गाडी हुन्छ।
त्यस पछाडि तपाईँ आगरामा 6 महिना बस्नुभयो।
हजुर।
6 महिनाको त्यो अवधिमा त्यो दुईजना जसले तपाईँलाई सब्जी मण्डीदेखि तपाईँलाई आगरामा लिएर बेचिदिए नि, ती दुईजना महिला, नेपाली महिला, उनीहरू सम्पर्कमा आएपछि त्यो 6 महिनाको अवधिमा
हजुर। नै आउनु भएन।
त्यसपछि कहिल्यै भेट भएन? तपाईँलाई थाहा थियो उनले तपाईँलाई कतिमा डिल गरेका रहेछन् कि बिक्री गरेका रहेछन् ती दुईजना महिलाले?
थाहा भएन, एउटा कुरा सुनेको थिएँ, 2 लाख पायो भने बेच्ने भन्ने कुरा गरेको सुनेको, त्योभन्दा चाहिँ सुनेन।
अनि त्यो 6 महिनाको अवधिमा जब तपाईँ अब त्यहाँ प्रकारले तपाईँलाई भनौँ न तपाईँको शारीरिक यौन शोषण गरे तपाईँको, त्यो अवधिमा त्यो सञ्चालकले तपाईँलाई कति पैसा दिन्थ्यो, के गर्थ्यो, तपाईँको पारिश्रमिक कस्तो हुन्थ्यो,
पैसा दिँदैन थियो हामीलाई,
अनि के कसरी के भनेर राखिया हुन्थ्यो त तपाईँलाई त्यहाँ?
त्यहाँ पैसा लिने अर्कै हुन्थ्यो।
तपाईँले कहिले पनि नपाउने पैसा?
नै पहिलाको पहिले पनि पाउँदैन
ए कहिले पाउनु भएन 6 महिनामा?
नै।
अनि त्यस पछाडि 6 महिना पछाडि त्यहाँबाट कसरी निस्कन सफल हुनुभयो, भाग्न सफल हुनुभयो?
त्यहाँबाट 6 महिना पछाडि पनि भाग्न पाएन। त्यहाँबाट भाग्छु भनेर गर्दाखेरि मलाई बम्बई भएर पुना लिएर गयो। अनि पुनाबाट पनि फेरि अरू मान्छेले भन्दै थियो तिमी यहाँ यसरी किन बसेको, नबसे हुन्थ्यो भन्दाखेरि कसरी निक्लिएर जाने, अब चाहिँ गए पनि निक्लिने, यहाँबाट निक्लिएर भागे पनि अब गाउँमा पुग्ने छैन, अब जसलाई भने पनि यही ठाउँमा ल्याएर हाल्ने हो, दिमागमा त्यही सोच्न लाग्यो। अनि त्यहाँबाट भाग्नै छोडिदिएँ।
कति समय बस्नुभयो त्यहाँपछि तपाईँ? त्यस पछाडि कहाँ जानुभयो तपाईँ? त्यो आगरामा 6 महिना बस्नुभयो, त्यस पश्चात कहाँ जानुभयो?
हजुर। पुना।
ए पुनामा। फेरि पुनामा कसले लियो फेरि तपाईँलाई त्यहाँ?
हजुर। पुनामा पनि त्यही दिदीहरूले लिएर जानुभएको थियो, त्यो दिदीहरूले एउटा दाइलाई पठाउनु भएको।
ए उनकै सम्पर्कबाट अर्को दाइलाई पठाए।
हजुर।
तपाईँलाई पुनामा के उद्देश्यले लिइएको थियो, के भनिएको थियो तपाईँलाई?
घुम्न जाने भनेर।
त त्यही कामको निम्ति अर्को कोठीमा हो भन्ने तपाईँलाई थाहा थिएन।
त्यही होइन, घुम्न जाने घुमेर आउँछु भन्दाखेरि होला पनि भनेर गयो। अनि त्यहाँबाट फेरि मलाई एक दिन राति बम्बई पुग्थेँ, बम्बईमा बास बस्यो। अब त्यहाँबाट पुना लिएर गयो। अनि पुनामा पनि फेरि त्यस्तै ठाउँ रहेछ, आज जस्तो लिएर गयो, राति त्यहीँ सुतेको थियो, बिहान छोडेर आएछ, थाहा भएन।
अनि बिहान हेर्दाखेरि कोठी रहेछ।
हजुर।
तपाईँमाथि यो निकै धोका भएको रहेछ है। यता श्रीमानले तपाईँलाई पिटिसके पछाडि आन्टीको सम्पर्कमा आउनुभयो।
हजुर।
आन्टीसँग तपाईँले वास्तवमा आन्टीलाई तपाईँले एउटा मलाई शरण देऊ भनेर तपाईँ शरण खोज्न जानुभएको थियो। आन्टीले तपाईँलाई काम दिन्छु भनेर इन्डियामा लगेर गइन्, राम्रै काम हो भनेर अन्तत कोठीमा बेचिन्।
हजुर।
त्यस पछाडि त्यहाँबाट तपाईँ भाग्न सफल हुनुभयो।
हजुर।
सब्जी मण्डीमा दुईजना महिलालाई भेट्नुभयो।
हजुर।
त्यस पछाडि उनको शरणमा पनि तपाईँ पर्न खोज्नुभयो। तपाईँले उहाँहरूलाई अनुरोध गर्नुभयो, एउटा नेपाली चेली, नेपाली चेलीको कथा चाहिँ नेपालीले बुझ्छ भनेर तपाईँले जुन खालको आशा गर्नुभएको थियो त्यो पनि त्यहाँ पनि तपाईँमाथि घात भयो।
हजुर। हजुर।
अन्त त उनीहरूले तपाईँलाई आगरामा पुर्याइदिए।
हजुर।
आगरामा पुर्याइसकेपछि फेरि आगराबाट अर्कोले घुम्न लिन्छु भनेर लिइसके पछाडि अर्को फेरि पुनामा तपाईँलाई पुर्याइदिए, होइन, बेचिदिए।
हजुर।
त्यस पछाडि त्यो पुनामा कति बस्नुभयो तपाईँ?
पुनामा 2 वर्ष।
2 वर्ष तपाईँलाई जबरजस्त तपाईँलाई त्यहाँ कोठीभित्र राखियो,
हजुर।
जहाँ कि तपाईँलाई जुन स्थानमा तपाईँ एक सेकेन्ड पनि बिताउन चाहनुहुन्न थियो, होइन त?
नै म कति भाग्न खोज्थेँ, ढोकासम्म जानै दिँदैन थिएँ, खालि भित्र मात्रै बस्ने, टनी पुलिस आयो भने साबुन लगाउने अनि टोइलेटभित्र गएर नुहाएर बस्नुपर्ने।
ए पुलिसले समात्छ भनेर?
हजुर, 5-6 जना टोइलेटभित्र राखिदिन्छ अनि सबै नुहाउनु पर्ने साबुन लगाएर।
अरू कस्तो खालको यातना दिइन्थ्यो तपाईँलाई त्यहाँभित्र?
त्यो अब खाना दाल भात दिन्थ्यो, खाएन भने पिट्थ्यो, काम नगरेपछि खानु पर्दैन, काम गर्नेले मात्रै खाए हुन्छ भन्ने पिट्ने गर्नुहुन्थ्यो। अनि पानीको पनि पैसा भर्नुपर्छ, खानाको पैसा भर्नुपर्छ भन्ने, अनि पैसा कमाएन भने कहाँबाट पैसा भर्छ, तेरो बाउआमाले दिन्छ भन्ने, अनि सधैँ टोइलेटमा बन्द गरेर पिट्ने।
कति समय? ए 2 वर्ष तपाईँ पुनामा जबरजस्त बस्नु बाध्य हुनुभयो, होइन?
हजुर।
त्यस पछाडि तपाईँको सम्पर्कमा जति ग्राहकहरू आउँथे नि, माफ गर्नु होला तपाईँलाई यो प्रश्न सोध्न म बाध्य भएको छु, होइन, मलाई पनि सोध्न मन थिएन।
हजुर।
जति सम्पर्कमा तपाईँको ग्राहकहरू आउँथे नि, उनीहरूले तपाईँलाई तपाईँको आफ्नो पीडा पोख्नुहुन्न थियो? तपाईँले मेरो यसो यस्तो हो, मेरो बच्चाहरू छ नेपालमा, यसरी मलाई यसरी धोका दिएर मलाई यसरी के अरे काम दिलाइदिन्छु भनेर मेरो आफन्तले भारतमा ल्याएर आयो, त्यसपछि त्यहाँबाट भागेँ, अर्कोमा गएँ, नेपालीलाई भेटेँ, नेपालीले पनि मलाई धोका दियो, त्यो कुरा तपाईँले कहिले बताउनु भएन? कोही त बुझ्ने ग्राहक त पक्कै पनि थियो, आउँथ्यो होला नि त।
नै मैले त्यो भनेन। अब पहिले सानी आमाले भन्नुहुन्थ्यो कि मभन्दा अगाडि गएर कसैले के भन्यो भने तेरो दुइटै बच्चा मारिदिन्छु, म पनि मर्छु भन्नुहुन्थ्यो। त्यो डरले आफ्नो बच्चाको मुख हेर्न पाउँदैन भने मैले कसैले केही पनि भनेन,
कहिले भन्नु भएन।
नै भनेन।
त्यस पछाडि 2 वर्ष त्यहाँ बिताइसके पछाडि अनि कहाँ जानुभयो तपाईँ? किनकि तपाईँले त 6 वर्ष बिताउनु भएको छ कोठीमा।
त्यहाँबाट बम्बईमा आयो।
फेरि
हजुर।
अनि कसले ल्याइपुर्यायो बम्बईमा तपाईँलाई?
बम्बईमा एउटा नकोटको दाइले,
कहाँको दाइले भन्नुभयो?
नकोटको,
नुवाकोटको दाइ। तपाईँको सम्पर्कमा कसरी आइपुग्नुभयो उहाँ?
त्यो पनि पछि चिनेको। अब त्यहाँबाट आएर अब गाउँमा जान्छु भनेर आउँथ्यो के अरे, त्यो दाइले भने कि मैले मसँग आयो भने थाहा पायो भने पछि मलाई समाउँछ, म लिएर जाँदिनँ, तिमी यहीँ काम गरेर बस्यो भने 1-2 वर्षपछि त गाउँ जान सक्छ भनेर मलाई छोडिदियो। सहयोग माग्दा कसैले सहयोग दिँदैन।
पुनाबाट फेरि एकजना नेपाली दाई भन्नुभयो तपाईँले, नुवाकोटको होइन, उहाँ सम्पर्कमा आउनुभयो।
हजुर।
सम्पर्कमा आएर तपाईँलाई घर पुर्याइदिन्छु भनेको थियो नेपालमा?
हजुर।
ए नेपाल
नै नेपालमा होइन, अब म नेपालमा लिएर गयो भने मलाई समाउँछ, म लिएर जाँदिनँ, त अब यही काम गर्नु अनि पछि आफै अलिअलि खर्च भई जान सक्छ भनेर मलाई बम्बई लिएर छोडिदियो।
बम्बई अर्को कोठीमा?
हजुर।
तपाईँलाई थाहा थियो उनले कोठीमा पुर्याउँछन् भन्ने?
थाहा थिएन, थिएन।
त्यो पनि थाहा थिएन। भनेपछि पाँचौँ पटक तपाईँलाई घात भयो यहाँ होइन?
हजुर।
वा अनि त्यस पछाडि फेरि पनि तपाईँ बम्बईको कोठीमा पुग्दाखेरि तपाईँले कस्तो महसुस गर्नुभयो त्यतिखेर?
त्यतिखेर थाहा पाएँ कि अब चाहिँ यहाँबाट केही गरी जान सकिन्छ कि भन्ने। म अब यतिकै त गाउँ जान सकिँदैन, अब यही काममा म 4-5 वर्ष त यतिकै भइहाल्यो, अब 1 वर्षमा यो काम गर्छु, अब 1-1.5 लाख रुपियाँ पैसा जम्मा गरेर म गाउँ जान्छु भनेर त्यही सोचेँ।
जबरजस्त तपाईँ त्यहाँ बस्न बाध्य हुनुभयो।
हजुर।
कति वर्ष बस्नुभयो बम्बईमा त्यसो भए?
हजुर। बम्बईमा 1-1.5 वर्ष बसेँ।
त्यहाँको अनुभव बताइदिनुहोस् न।
बम्बईमा फिल हाउसमा बसेको।
अनि
अनि त्यहाँबाट फेरि लास्टमा अनि त्यहाँबाट 1-1.5 वर्ष भएर अनि म घरको दिदीलाई भनेँ कि दिदी म गाउँमा जान्छु, मलाई गाउँमा पठाइदिनु भन्दाखेरि मेरो घरमा पनि कोही केटीहरू छैन, अब मेरो घर खाली छ अहिले कहाँ जाने, नजानु भनेर 1.5 वर्ष भन्ने ठाउँमा 2 वर्ष लगाइदिनु भयो।
2 वर्ष त्यहाँ बस्न बाध्य हुनुभयो।
हजुर। हजुर।
अनि अब करिब 4-5 वर्ष भयो होइन अहिले आउँदाखेरि।
हजुर।
अन्त त्यहीँबाट पछि तपाईँ नेपाल फर्किन पाउनुभयो कि त्यहाँबाट अर्को ठाउँमा बेचिन पुग्नुभयो तपाईँ?
त्यहाँबाट नै अर्को ठाउँमा त गएन। त्यहीँबाट अनि लास्टमा 5-6 वर्ष भएपछि अनि मैले भने कि म गाउँ जान पाएन भने यतिकै बस्नु पऱ्यो भने बरु म बिखाएर मर्छु, म आफै अब सोसाइ गर्छु, म गाउँ जाँदिनँ भनेर म यस्तै कुरा गर्न लागेपछि लास्टमा अनि 1-1.5 लाख रुपियाँ पैसा हातमा हालेर पठाउनु भएको।
ए मुम्बईको कोठीले, त्यो सञ्चालकले।
हजुर।
करिबन 6 वर्ष बिताउनु भयो तपाईँले त्यसो भए कोठीमा।
6 वर्ष बित्यो।
कतिवटा कोठी जानुभयो? सुरुमा दिल्ली, त्यस पछाडि आगरा, त्यस पछाडि पुना,
हजुर। आगरा, बम्बई।
अनि त्यस पछाडि बम्बई।
हजुर।
बम्बईबाट फर्किनु भयो नेपाल। करिबन 6 वर्ष बिताउनु भयो। 6 वर्षको यो अवधिमा तपाईँमाथि ती ग्राहकहरूले गर्ने व्यवहार चाहिँ कस्तो थियो? यो प्रश्न तपाईँलाई किन गर्दैछु भने ताकि नयाँ हाम्रो चेलीबेटीहरू तपाईँ जस्तै दुःख नपाउन् कि भविष्यका दिनमा कुनै दलालको फन्दामा परेर तपाईँ जस्तै आफन्तको आन्टी, कोही आन्टी तपाईँ लगायत अहिले तेस्रो व्यक्तिसँग मैले अन्तर्वार्ता गर्दैछु कि आन्टीले नै आफ्नै आफन्तले नै भारतमा लगेर बेचेको,
हजुर।
कस्तो खालको दुःख पाउनु तपाईँले? के छ तितो अनुभव तपाईँसँग, अलि बताइदिनुहोस् न।
जबरजस्ती नै गर्छ नि त्यो ठाउँमा, फौजीहरू आउँछ, अब हुने नहुने सबै मान्छे आउँछ। अब मान्छेले भन्छ कि मान्छेले आएर धेरै कुरा सुन्नुपर्छ, तिमीहरू त बसी बसी कमाएर खाने 200-300 रुपियाँ नि, हाम्रो त मेहनत गरेर कमाउनुपर्छ दिनभरि महिनामा भनेर 200-300 पैसा दिने मान्छेहरूलाई पनि कति नराम्रो तालले सबै काम गर्नुपर्छ, उल्टा सिधा सबै गर्नुपर्छ। त्यो मान्छे जबरजस्ती गर्छ, मानेन भने आफ्नो घरवाली सेठानीले पनि सबै लुगा खोलेर नाङ्गै पारेर लट्ठी लट्ठी हानेर के काम गर्न लाउँछ। मलाई 2-3 महिनासम्म त्यस्तै जबरजस्ती काम गरायो, घरको मान्छे सबै समाएर।
कति हजार
पहिला घरकै मालिक आउँछ, आउँछ, अनि त्यो पछि त्यसको काम गर्नेहरू आउँछ, अनि पछि मात्रै लगेर उ गर्छ।
कति तपाईँ चिच्याउनु भयो होला है, कति गाह्रो भयो होला तपाईँलाई है?
चिच्याउन दिँदैन, मुख थुनेर राख्छ, मुख थुन्ने अनि कहिले समाउने कहिले मुख बान्ने यस्तो गर्छ क्या उहाँ। हजुर।
तपाईँलाई जस्तो अब करिबन 6 वर्षसम्म तपाईँमाथि जबरजस्त यौन शोषण गरे, विभिन्न कोठीमा तपाईँ भारतका विभिन्न कोठीमा बेचिन पुग्नुभयो, बाध्य हुनुभयो। यौन पिचासीहरूले यौन इच्छा पुरा गर्नको निम्ति तपाईँमाथि जबरजस्त गरे होइन?
हजुर।
एक दिनमा कतिजना ग्राहक आउँथे कि याद छ तपाईँलाई?
आउँथ्यो, कहिले 30-35 जना हुन्थ्यो, कहिले 25 20 जना हुन्थ्यो, कहिले 40-50 जना पनि हुन्थ्यो।
एक दिनमा
हजुर।
नभएको चाहिँ दिन चाहिँ कति, कम्तीमा कति हुन्थ्यो?
नभएको दिन 20-25 हुन्थ्यो।
कम्तीमा पनि 20-25 दिन एक दिनमा हुन्थ्यो, नत्र भने 40-50, 50 जना पनि पुग्थे।
हजुर। पुग्थ्यो।
अनि उनीहरूले तपाईँलाई, उनीहरू कस्तो कस्तो खालको ब्याकग्राउन्डको व्यक्तिहरू हुन्थे, मान्छेहरू हुन्थे, उनीहरूको पृष्ठभूमि के हुन्थ्यो? तपाईँसँग केही कुराकानी त हुन्थ्यो होला नि?
ठुल्ठुलो मान्छे आउँथ्यो अनि कोही लुगा खोल्न लाउने, कोही उल्टा गर्ने, कोही के गर्ने, सबै उल्टा सिधै काम हुन्थ्यो।
तपाईँले भन्नुहुन्न थियो उनलाई, उनीहरूलाई मेरो यस्तो बाध्यता हो, मलाई यहाँबाट निकालिदियो सक्छौ भने भनेर तपाईँले भन्नुभयो होला नि त।
भन्न त भन्थ्यो, अब उनीहरूले मान्दैन, उनीहरू हामी त आफ्नो मजा लिन आएको, हामीले त्यो मतलब छैन भन्थ्यो कोही मान्छे, त्यस्तै आउँथ्यो।
पछि तपाईँ अन्तत कसरी यो आशा नेपालको संरक्षणमा आइपुग्नु भयो?
अनि यो चाहिँ मैले पछि अब यतै प्रार्थनामा आउनुहुन्थ्यो, अनि प्रार्थनामा आउँदाखेरि एउटा दुइटा दाजुभाइलाई चिन्नुहुन्थ्यो। अनि यताउति प्रार्थनामा म पनि बस्ने, अनि यतिकै प्रार्थनाको कुरा गर्दा गर्दै अनि दाइहरूलाई भेट्नुभयो। अनि दाइहरूले कस्तो के छ भनेर सोध्नुभयो। अनि मैले आफ्नो गुनासोहरू बताउन लागेँ। अनि त्यहाँबाट मलाई पनि राम्रो लाग्यो, दाइ मेरो पनि बच्चा छ, मेरो बच्चालाई जिन्दगी दिनुपर्छ, म त यस्तो भइहालेँ, के गर्ने होला भन्दाखेरि दाइहरूले पनि हामी साथ दिन्छु, हामी सहयोग दिन्छु, हाम्रो विश्वास गर्नु भन्नुभयो। हुन्छ भनेर मैले विश्वास लिएँ। अहिले चाहिँ मैले अब एउटा यहाँ प्रभुको तर्फबाट विश्वासबाट पनि अब जिउने बाटो पनि पाएको छु। अब मेरो बच्चाहरूले पनि जिन्दगी पाएको छ। अब मैले पढाउन नसके पनि मेरो बच्चाहरूलाई प्रभुले साथ दिनुहुन्छ। अनि उहाँ प्रभुको तर्फबाट मेरो बच्चाहरू राम्रै हुन्छ। अब प्रभुको विश्वासले अब मेरो बच्चाहरूले पनि जिन्दगी राम्रो भएर अब बच्चाहरूले पनि भरे हेर्नुहुन्छ।
अनि कस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि, जुन 6-6 वर्षसम्म तपाईँले तपाईँको आन्टीद्वारा काम दिलाइदिन्छु भनेर तपाईँलाई तपाईँकै आन्टीले, आफ्नै आन्टीले तपाईँलाई भारतको कोठीमा लगेर अन्तत बेचिदियो।
हजुर।
आजभन्दा 6 वर्ष अगाडि कुरा, जब तपाईँ 24 वर्षको हुनुहुन्थ्यो, अहिले तपाईँ 30 वर्षको पुग्नुभयो।
हजुर।
अनि अहिले फर्केर हेर्दाखेरि जब तपाईँ आशा नेपालको संरक्षणमा आइपुग्नुभयो, प्रभु येशूमा विश्वास गर्ने व्यक्तिहरूले तपाईँलाई त्यहाँबाट रेस्क्यु गरिदिए होइन, एउटा नयाँ जीवन तपाईँले पाउनुभयो उहाँहरूद्वारा।
हजुर।
फर्केर हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई विगतको जीवन र अहिले जुन वर्तमानमा अहिले जिराख्नु भएको छ, तपाईँ आशा नेपालको संरक्षणमा हुनुहुन्छ?
हजुर, अहिले त एकदम राम्रो लागिरहेछ, स्वर्गमा जस्तै। अब आशा नेपालमा आइपुग्यो, अब जिन्दगी पाएको छु, त्यही भएर धेरै खुसी छु अहिले।
विगत 6 वर्षसम्म तपाईँले नरकी जीवन बिताउनु भयो भारतका विभिन्न कोठीमा, आफ्नै आफन्त, टाढा पनि होइन, आफ्नै आन्टीद्वारा तपाईँ काम दिलाइदिन्छु भनेर अन्तत तपाईँलाई आफ्नै आन्टीले तपाईँलाई भारतको कोठीमा लगेर बेचिदिनु भयो। नरकी जीवन जिउनु पर्यो।
हजुर।
तपाईँमाथि जबरजस्त हजारौँ मानिसहरूले बलात्कार गरे, यौन शोषण गरे। त्यो नरकी जीवनबाट तपाईँ छुटकारा पाउन चाहनुहुन्थ्यो। अहिले वर्तमानमा तपाईँ आशा नेपालको संरक्षणमा हुनुहुन्छ। अहिले फर्केर हेर्दाखेरि के लाग्छ तपाईँलाई, विगतको जुन नरकी जीवन थियो, अहिले आशा नेपालको संरक्षणमा आएर केही येशू ख्रीष्टमाथि विश्वास गर्ने उहाँहरूद्वारा तपाईँले जुन एउटा माया स्नेह पाइराख्नु भएको छ,
हजुर।
के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई विगतलाई फर्केर हेर्दाखेरि?
अब पहिलाको कुरा सम्झिँदा याद आउँदा त अब मरेको जति नै हो, आफैले आफैले घिन लागेर आउँछ। अब अहिले आएर अब आशा नेपालले साथ दिनुभयो, प्रभुले साथ दिनुभएको छ, अहिले एकदम खुसी लागिरहेको छु। पहिलाको याद गर्दाखेरि चाहिँ एकदम मरेको मान्छे नर्कबाट किरा भएर उठेको जस्तो लाग्छ।
रेड लाइट एरियामा जब त्यहाँको प्रहरीहरू छापा मार्न आउँथे, त्यस्तो अवस्थामा तपाईँलाई अघि तपाईँले भन्नुभयो त्यो कोठी सञ्चालन गर्ने सञ्चालकले अथवा सञ्चालन गर्ने व्यक्तिले, मालिकले अनि एउटा प्वालमा लिएर त्यहाँ थुनेर राख्थे भनेर भन्नुभयो।
हजुर।
अलिकति बताइदिनुहोस् न, के भन्नु खोज्नुभयो तपाईँले? त्यो कस्तो खालको यातना दिइन्थ्यो तपाईँलाई, किन राखिन्थ्यो त्यो प्वालमा तपाईँलाई, माथि ढक्कन लगाएर भित्र थुनिन्थ्यो भनेर भन्नुभयो।
त्यतिखेर अब हामीलाई हिन्दी बोल्न आउँदैन, हामी नेपाली बोल्छौँ। अनि त्यतिखेर अब नयाँ मान्छेलाई हिन्दी बोल्न आएन भने अब लिएर जान्छ, उनीहरूलाई सबैले थुन्छ भनेर अनि हामीलाई चाहिँ पलभित्र हालेर ढक्कन लगाइदिन्थ्यो।
कस्तो हुन्थ्यो प्वाल? जस्तै
पल सुरुङ जस्तो हुन्थ्यो। अनि हजुर हजुर।
घरभित्रै हुन्थ्यो, कोठीभित्रै? अनि
अनि त्यो भित्र 6-7 जना मान्छे अट्थ्यो। अनि सानो सानो चाहिँ सबै हालेर अनि बाहिरबाट ढक्कन लगाइदिन्थ्यो। अनि त्यो बाल्टिनहरू के के राखिदिन्थ्यो, अनि देख्दैन थियो।
तपाईँहरूले त्यहाँभित्र चिच्याउन पाउनुहुन्न थियो?
पाउँदैन, चिच्याए पनि बाहिर आवाज आउँदैन, सुन्दैन।
ए सुनिँदैन बाहिर? एउटा बन्द कोठामा, एउटा सुरुङभित्र भनौँ न, सुरुङ नै हो,
हजुर, सुरुङभित्र सुरुङ हुन्छ। अनि माथि चाहिँ बिस्तार लगाएको गद्दा सबै हुन्छ। अनि गद्दा बिस्तार उठाएपछि त्यहाँ मुनि ढक्कन हुन्छ, अनि उठाउने, अनि मुनि सिडी लगाएको हुन्छ, त्यो भर्याङ जस्तोबाट भित्र जाने,
अनि प्रहरीले देख्दैन।
देख्दैन,
त्यस पछाडि प्रहरीले चाहिँ अब अनि ए केही पनि रहेनछ भनेर फर्केर जान्छ।
सबै हेर्छ। अनि ठुल्ठुलो मान्छे उभिएर बसेको हुन्छ, अनि सानो नदेखेपछि फर्केर जान्छ।
अरू नेपाली चेलीहरूको अवस्था तपाईँले देख्नुभयो होला, अरू नेपाली चेलीहरूको अवस्था कस्तो पाउनुभयो तपाईँले त्यहाँ कोठीभित्र? कस्तो अवस्थामा उनीहरू बेचिन पुगेका रहेछन् त्यहाँ?
हामीसँग खै कोही अब बुढाले बुढा बनाएर 6 महिना राखेर ल्याएको हुन्छ, कोही बिहे गरेर दिएर पनि अब बाहिर बम्बई काम गर्न जाने भनेर त्यहीँबाट बेचेको हुँदो रहेछ। कति मान्छेलाई पन्युले डाम्ने, पिट्ने, झुन्डाउने, हाम्रो सामुन्ने कति पिट्ने, अनि तिनीहरूलाई पिटेको देखेर पनि हामी पनि डराउँथ्यौँ क्या। अनि जब जे भनेको त्यही मान्नु पर्थ्यो।
त्यो कोठी सञ्चालन गर्ने व्यक्तिले पिट्ने, यातना दिने होइन, उनीहरूले भनेको कुरा मान्नै पर्ने।
हजुर हजुर, मान्नुपर्ने।
तपाईँहरूलाई कहिले पनि पैसा दिएन त्यसो भए?
मान्छेले पैसा दिन्थ्यो 10 रुपियाँ 20 रुपियाँ, त्यो पनि लिन्थ्यो।
ए टिप्स दिने?
हजुर,
टिप्स पनि खोजेर ल्याइदिने कि।
दिन्थ्यो।
ए ग्राहकले तपाईँलाई टिप्स दिन्थे, त्यही टिप्स पनि फेरि साउजीले के अरे सञ्चालकले चाहिँ, कोठी सञ्चालन गर्ने सञ्चालकले चाहिँ टिपेर लगिदिने, तपाईँलाई नदिने।
हजुर, नदिने।
अन्तत तपाईँ पछि छ वर्षको नरकीय जीवन पछाडि अन्तत तपाईँ पछि कसरी आशा नेपालको संरक्षणमा तपाईँ आइपुग्नु भयो?
6-6 वर्ष नरकको जीवनमा बाँच्न चाहन्न थिएँ, लेकिन एक दिन प्रार्थनामा आउनुभयो प्रदीप दादा, लेकिन उहाँबाट प्रार्थना गरेर आउनु भएको थियो। अनि मैले सोध्नुभयो कि दाइ मलाई यस्तो भयो, म यहाँबाट निस्किन चाहन्छु, म जिउन चाहन्छु, लेकिन मलाई राम्रो गरी जिउने मेरो जिन्दगी हुनुपर्छ, मलाई जिन्दगी चाहिन्छ भनेर भन्दाखेरि दाइले भन्नुभयो कि ठिक छ, तिम्रो जिन्दगी राम्रो हुन्छ, प्रभुलाई तिमीले विश्वास गर्नु भनेर भन्नुभएको थियो। अनि उहाँबाट मैले नयाँ जिन्दगी पाएको छु। जब म पहिला 24 वर्षको थियो, अनि आन्टीले लानुभयो कि काम लगाइदिन्छु भनेर, लेकिन आन्टीले काम त लगाउनु भयो, त्यो बेचिदियो मलाई काम पनि त्यस्तै कोटीमा। त्यो आन्टीले भन्नुभयो कि अब मैले जे गरेको छु त्यही काम गर्नुपर्छ भन्नु हुँदाखेरि अनि के काम आन्टी भन्दाखेरि बुढासँग जस्तो काम गर्छ हामीले त्यस्तै काम गर्नुपर्छ भनेर मलाई त्यो कोटीमा लगेर बेचिदिनु भयो। अनि त्यहाँबाट मैले आन्टीलाई भनेँ कि आन्टी यो काम के हो भन्दाखेरि म गर्दिनँ भन्दाखेरि यो काम गर्नैपर्छ, हामीले जति मान्छे हुन्छ जति गिराक हुन्छ त्यति काम गऱ्यो भने पैसा पाउँछ भनेर उहाँ बेच्नुभयो। अनि त्यहाँबाट मैले अनि एक दिनमा 30 देखि 50 जना गिराक आउँथ्यो, अनि त्यो गिराकलाई पनि जबरजस्ती काम गराउनु पर्थ्यो। अनि त्यहाँ त्यसपछि अनि म भाग्छु भनेर अनि आन्टीले मलाई एउटा रुममा लिएर जानुभएको थियो, म भागेको थिएँ वहाँबाट। अनि एउटा सब्जी मन्डी पुगेर दुईजना दिदीबहिनी भेटेको थियो, त्यो दिदीबहिनीलाई सहयोग माग्दाखेरि त्यो दिदीबहिनीले पनि मलाई लगेर अर्को ठाउँमा हालिदियो। अग्राको कोठीमा नौकरको दाइ आउनुभएको थियो, उनीहरूको आफ्नै मान्छे हो त्यो पनि। अनि त्यहाँबाट मैले त्यो दाइलाई सहयोग माग्दाखेरि त्यो दाइले भन्नुभयो कि हुन्छ म हेर्छु भनेर उनीहरूभित्र सल्लाह गर्नुभएको रहेछ। अनि त्यहाँबाट निकालेर लिएर गएर फेरि मलाई बम्बईमा लिएर जानुभयो। त्यही दाइले मलाई घरमा पुर्याइदिन्छु भनेर आश गरेको थियो, त्यही दाइले लगेर मलाई बम्बईको कोठीमा बेचिदियो। बम्बईबाट पनि थाहा पाउँछ भनेर मलाई फेरि पुनामा लग्यो। पुनामा लगेर बेचेर अनि मलाई त्यहीँ छोडेर अनि बिहान उठेर गएको रहेछ। मैले बिहान मात्रै थाहा पाएको। पुनाको कोठीमा 2 वर्ष बसेँ। अनि त्यस पछाडि अनि मैले सोचेँ कि त्यो दाइ भेट्यो भने म केही कुरा गर्छु, एकचोटि त्यो दाइको अब के गरी चिनजान भएर पछि अब यो ठाउँको रहेछ भनेर थाहा पायो भने म गाउँसम्म जान्छु पुग्छु भनेर मैले सोचेको थियो। अहिलेसम्म चाहिँ पुग्न सकेको छैन, खोज्न त खोजेको थियो। अनि त्यहाँबाट भने कि म लिएर जान सक्दिनँ, तिमी यहीँ बस, तिमी आफै कमाएर खायो भने आफै जान सकिन्छ भनेर मलाई त्यहीँ बेचेर छोडिदियो।
कति वर्ष बस्नुभयो तपाईँ त्यहाँ?
त्यहाँ 1.5 वर्ष भन्ने ठाउँमा 2 वर्ष बसेँ। त्यहाँ पनि प्रार्थनामा दाईहरू आउनुहुन्थ्यो होइन, अनि दाईहरूसँग प्रार्थनामा भेटेर प्रार्थना गर्दा यताउति गर्दा अनि एउटा दाईले भन्नुभयो कि अब तिमीले विश्वास गर्नु बहिनी, तब तिमीले अब राम्रो जिन्दगी जीवन जिउन पाउँछ भन्नुभयो। अनि त्यहाँबाट मैले पनि विश्वास गरेँ हुन्छ दाई भनेर, लास्टमा अनि हुन्छ भनेर त्यो दाईको विश्वास गर्दाखेरि अनि दाईले मलाई राम्रो जिन्दगीमा ल्याउनु भयो। आशा नेपालबाट पनि मलाई साथ पायो। अनि क्रिस्चियनको दाजुभाइ दाईहरू आउनु भएको थियो। अनि प्रार्थनामा बस्थ्यौँ, हामी पनि प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि बहिनी तपाईँ पनि प्रार्थना गर्नु, विश्वास गर्नु, तपाईँले राम्रो जिन्दगी पाउने हुनेछ भनेर भन्नुभएको थियो। अनि त्यही भएर मैले पनि विश्वास गरेँ कि मलाई राम्रो जिन्दगी पाउँछ।
म पनि यो विश्वासमा लिन्छु, यो विश्वास एकदम म एउटा विश्वास लिएपछि मलाई यो विश्वासले जिन्दगी पाउनेछ भनेर मैले विश्वास गरेको। अनि उहाँबाट विश्वास गर्दा गर्दै मैले क्रिस्चियनको दाइहरू भेट्नुभयो। अनि दाइहरू पनि राम्रो हुनुहुन्थ्यो। अनि उहाँ दाइहरूले गर्दा मैले राम्रो जिन्दगी पनि पाएँ, आशा नेपालको पनि साथ पाएँ। अब 6-6 वर्ष अब मैले यो नरकमा बसेको थियो। अब 6-6 वर्ष मैले कसरी जिन्दगी काट्यो होला, कसरी बस्यो होला, कसरी के खायो होला, आफ्नो बच्चाको लागि कति सपना देख्यो, कति आफ्नो बच्चाको दिन हो कि रात हो कि के हो, आफ्नो बच्चाको लागि मात्रै म यति दिमाग घुमिरहन्थ्यो। दिनभरि निन्द्रा लाग्दैन, भोक लाग्दैन, रातभरि निन्द्रा लाग्दैन, आफ्नो बच्चाको लागि कसरी भेट्ने होला भनेर मैले रात दिन यही सोचिरहन्थ्यो। अनि त्यहाँबाट त्यस्तो सोच्दा सोच्दै अनि उहाँ क्रिस्चियनको दाइहरू भेट्नुभयो। अनि उहाँहरूलाई गुनासो पोखेँ। उहाँहरूले भन्नुहुन्थ्यो, बहिनी तिमी निस्किन्छौ, यो ठाउँ छोड्छौ, यस्तो नरकमा बस्नु हुँदैन, राम्रो जिन्दगी हामी दिन्छु भन्नुभएको थियो। अनि त्यही भएर हुन्छ दाइ भनेर म पनि विश्वास गरेँ। अनि उहाँहरूको विश्वासमा पनि मैले राम्रो जिन्दगी पाएँ। अनि त्यहाँबाट उहाँहरूले पनि हुन्छ बहिनी भनेर अनि उहाँहरूले भन्नुभएको विश्वासमा म पनि उठ्यो। अनि मैले भने, दाइ म यो जिन्दगीमा म निस्किन चाहन्छु, म नरकमा नबस्ने भनेर मैले उहाँहरूको विश्वासमा म हिँडेँ उहाँबाट।
पहिलोपटक तपाईँले आफ्नो दुईवटा छोराहरूलाई भेट्दाखेरि कस्तो महसुस गर्नुभयो त?
आफ्नो दुईवटा छोरालाई भेट्दाखेरि म त एकदम राम्रो लाग्यो, स्वर्गमा पुगे जस्तो लाग्यो। आफ्नो अब दाजुभाइले गरेर आफ्नो दुईवटा बच्चालाई भेट्न पाउँदाखेरि एकदम खुसी लाग्यो।
अनि तपाईँको श्रीमान जसले तपाईँलाई पिट्नुहुन्थ्यो, तपाईँको श्रीमानकैले पिटेकै कारण तपाईँ आन्टीको सम्पर्कमा पुग्नुभयो, अनि उहाँको अवस्था के छ, भेटघाट के छ तपाईँको अहिले?
हजुर हो, हजुर हो। उहाँको अवस्था खै म त त्यति बुझ्दैन। एकचोटि चाहिँ भेटेको पनि थियो, फोनमा कुरा पनि भएको थियो। अनि उहाँबाट आएर अनि एकचोटि घरमा जाँदाखेरि फेरि घरबाट निकालिदियो।
ए, तपाईँलाई निकालिदियो।
हजुर।
अनि छोराहरूको अवस्था के छ अहिले, कहाँ छन्, के गर्दैछन्?
छोराहरू अहिले राम्रो छ, उहाँ दाइहरूको विश्वासले अहिले आशा नेपालमा स्कुलमा पढाइरहेको छु। एकचोटि म सुसाइड गर्छु, दबाई खाएर मर्छु भनेर मैले यो पनि सोचेको थियो। अहिले आएर अब उहाँबाट आशा नेपालबाट पनि मलाई सहयोग पायो, मेरो बच्चाहरूको जिन्दगी पनि भयो, उहाँ दाइहरू पनि भेट्यो, दाइहरूको विश्वासले पनि मैले अहिले राम्रो जिन्दगी पाएको छु। अब मलाई धेरै खुसी पनि छु। अब म अब जे काम पाए पनि राम्रो काम चाहिँ म गर्छु। अब मैले जस्तो अब अरू चेलीबेटीले दुःख नपाओस्, नबेचिनु परोस्। मान्छेले अब काम लगाइदिन्छु भन्छ, बुढा भन्छ, बुढी भन्छ होइन, 6 महिना 3 महिना राख्छ, पेटमा 3 महिनाको बच्चा हुन्छ, लगेर बेचिदिएको हुन्छ। कहिले लगे पनि उहाँ निकालेर फ्याँकिदिन्छ, कहिले भन्छ उहीँ पाएर अनि तेरो बच्चा दिँदैन, तेरो बच्चा चाहियो भने काम गर भन्छ, बच्चा लुकाएर राख्छ, आमाले 6-7 वर्ष काम गरेर राखिदिन्छ। यस्तो कसैलाई पनि नहोस्, मैले जस्तो कसैले पनि भोग्न नपरोस्, मैले जस्तो दुःख कसैले भोग्न नपरोस्। अरू चेलीबेटी आफ्नो बुढा भनेर कोही केटालाई पनि विश्वास गरेर नहिँडोस्। अब बुढी हो भन्छ, पेटमा 6 महिनाको बच्चा हुन्छ, लगेर बेचिदिएको हुन्छ। अब त्यो बच्चा अब पाइसकेपछि मान्छेले अब बच्चाको मायाले आमाले छोड्न सक्दैन भनेर 6-7 वर्ष अब त्यही नर्कमा अब त्यही उसमा रेड लाइनमा राखिदिएको हुन्छ। अनि मान्छेले 7 वर्ष 8 वर्षको कमाइ खाएको हुन्छ। अनि 16 वर्षको केटी लग्यो भने सुई लाएर अनि 20-25 वर्षको उमेर बनाइदिन्छ, ठुलो बुढी बनाइदिन्छ। अनि 30-35 वर्ष उनीहरूले काम गर्छ, कमाइ खान्छ, अनि बुढी भएर छोडिदिन्छ, बिमारी हुन्छ। कतिजनाको बिमारी भएर त्यहीँ मरिरहेको छ, कोही गाउँमा जान पाइरहेको छैन। त्यही भएर अब हामी त म त अब साथ पायो आशा नेपालबाट, उहाँहरू दाइहरूबाट साथ पायो होइन, म त निस्क्यो र म जस्तो चाहिँ अब कोही पनि नफसोस्। विमल दिदीलाई अब एकदम धन्यवाद दिन चाहन्छु, उहाँबाट साथ पाएको छु, धन्यवाद छ उहाँलाई, आशा नेपाललाई धन्यवाद छ।
आशा नेपालको सङ्घर्षमा नआउनु भएको भए अहिले तपाईँलाई आशा नेपाल की सञ्चालक भनौँ, यहाँको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ विमला थापा, उहाँको यहाँको नेसनल डिरेक्टर पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँले यो अन्तर्वार्ता सुनिरहँदाखेरि होइन, तपाईँले जुन कुरा पोख्नुभयो, तपाईँको सबै कथा उहाँलाई थाहा थियो।
हजुर
अनि तपाईँलाई एक प्रकारले माया अहिले पनि गरिराख्नु भएको छ।
हजुर।
अनि तपाईँ के भन्न चाहनुहुन्छ आशा नेपाल अथवा विमला थापाज्यूलाई?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले धेरै अब बच्चाहरूलाई पनि अब मेरो बच्चाको पनि जिन्दगी दिनुभयो होइन, अब मेरो पनि जिन्दगीमा राम्रो भएको छ, उहाँहरूले अब जिन्दगी दिएको छु, अब धेरै खुसी पनि लागेको छ। अब मेरो बच्चाको जिन्दगी राम्रो भयो भने अब मेरो पनि जिन्दगी राम्रो हो, त्यसको लागि धेरै खुसी छु, धेरै धन्यवाद दिन चाहन्छु म।
अघि हामीले जमुना क्षेत्रीसँग जुन अन्तर्वार्ता गऱ्यौँ, 6-6 वर्षसम्म भारतको विभिन्न कोठीमा उहाँ बेचिनु भयो। अन्ततः तपाईँको संरक्षणमा, तपाईँको सम्पर्कमा आएर आशा नेपालको संरक्षणमा उहाँ आइपुग्नु भयो। उहाँलाई तपाईँले कस्तो अवस्थामा भेट्नु भएको थियो? तपाईँको छोटो परिचय सहित
हाम्रो टिम जय मसीह यहाँहरू सबैजनालाई, हाम्रो जति पनि च्यानलहरू हेर्दै हुनुहुन्छ। अब बहिनी जमुनाको विषयमा भन्नुपर्दाखेरि चाहिँ म एक्चुली हाम्रो टिम मा जान चाहन्छु। जस्तो कि हाम्रो चाहिँ दैनिक चाहिँ विभिन्न रेड लाइन एरियाहरूमा हाम्रो प्रयोग हुन्छ। जस्तै हामी प्रार्थना गर्दै हामी त्यो एरियाहरूमा हामी चाहिँ हाउस भिजिटहरू गरिराखेको हुन्छौँ। उनीहरूलाई भेटघाट गर्ने, उनीहरूलाई हामी के गर्न सक्छौँ, त्यही क्रममा चाहिँ बहिनी पनि हामीले भेट्यौँ र उहाँले ख्रिस्टमा एउटा नयाँ आशासहित उहाँले हामीलाई भेट गर्नुभयो र हामीले जति पनि प्रभुको योजना छ मानिसहरूलाई लिएर उहाँले सबैलाई माया गर्नुहुन्छ अनि ती कुराहरू हामीले उहाँलाई बतायौँ र जसरी हामीले उहाँलाई बतायौँ त उहाँले एउटा दुःख पोखाउनु भयो कि धेरै मानिसहरू आयो उहाँलाई त्यो ठाउँबाट निकाल्छु भनेर, जसले निकाल्छु भन्यो, जसले आफ्नो भनेर भन्यो, उसैले उहाँलाई बारम्बार बेच्ने कुराहरू उहाँले हाम्रो टिममा यो कुराहरू राख्नुभयो। यो सुन्ने लगतै हाम्रो टिम सबै प्रार्थनामा रह्यौँ र एउटा प्रार्थनाद्वारा चाहिँ हामीले त्यहाँको दलालहरू, त्यहाँको जति पनि उनलाई कन्ट्रोलमा राख्ने शैतानहरूबाट चाहिँ यो प्रार्थनाद्वारा चाहिँ हामीले यो बहिनीलाई त्यहाँबाट छुटकारा दिलाउनुमा सफल भयौँ। र हामी सधैँ एउटा कुरा हामी सधैँ प्रार्थनामा रहन्थ्यौँ कि जो यहाँबाट निस्किन चाहन्छ उनीहरूलाई भविष्यमा के गर्ने, कहाँ लाने, के गर्ने, कहीँ कसरी पुनर्स्थापना गर्ने, कहीँ राख्छु, उहाँहरूले 1 महिना राख्छ, 2 महिना राख्छ, 3 महिनापछि फेरि छोडिदिएको अनि त्यही अवस्थामा म भेट्छु।
कसरी पुनर्स्थापन गर्ने
एउटा हामी दुःखमै थियौँ, हामी के गरौँ कसो गरौँ समझमा आएको थिएन। तर आज परमेश्वरले हामीलाई एउटा बाटो खोल्नु भएको छ अनि त्यो बाटो चाहिँ आशा नेपालद्वारा, जसले चाहिँ अब मुम्बईबाट छुटेको ती दिदीबहिनीहरूले एउटा आसरा पाएको छ। आसरा मात्र नभइकन आउने भविष्यको लागि पनि उनी मात्र नभइकन उनको परिवार, जसरी अघि पनि बहिनीले भन्यो, दुईटा उहाँको छोराहरूलाई चाहिँ आशा नेपालले आफ्नो जिम्मेदारीमा लिनुभएको छ र राम्रो स्कुलमा उहाँले अध्ययन गराउँदै हुनुहुन्छ। अनि त्यस्तै गरिकन अहिले मुम्बईबाट जति पनि दिदीबहिनीहरू निस्किन चाहेको छ उहाँहरूको लागि चाहिँ आशा नेपालले आफ्नो ढोका खोलिदिएको छ। र हामी आज परमेश्वरलाई धेरै धन्यवादी छौँ कि धेरै वर्षपछिको प्रार्थना आज यही नेपाल देशबाट पुरा हुँदैछ अनि हामी खुसी छौँ।
जयमसीबाट।
हेलो, जय मसीह, नमस्ते। म आशा नेपालबाट। हजुरहरूले अघि नै थाहा पाइसक्नुभयो होला। अब विगत धेरै वर्षदेखि यसमा म काम गर्दै आएको छु अनि धेरै अब यस्तो दुर्घटनाहरू हजुरहरूले सुन्दै आउनुभएको छ। आज पनि यो एउटा नानीको बारेमा हामीले यो इन्टरभ्यू लिने कामहरू गरेका छौँ। हुन त यस्तो केसहरू हामी कहाँ धेरै छ, तर हामीले लिइरहँदैनौँ। तर कोही मान्छे रेडी हुन्छ, कसैलाई भन्न मन लाग्छ भने चाहिँ हामीले दिने गरेका छौँ। हामी चाहिँ त्यो गरेर चाहिँ बस्दैनौँ, गऱ्यौँ भने चाहिँ काउन्टलेस टेस्टमनी चाहिँ we have है, we have countless testimony, तर हामी त्यो चाहिँ गरिरहँदैनौँ। अनि अहिले उनको बारेमा चाहिँ हजुरहरूले भिडियो पुरा पनि हेर्न सक्नुहुन्छ। अनि कसरी उहाँ चाहिँ असुरक्षित हुनुहुन्थ्यो, आज चाहिँ अनि उहाँ हाम्रो संरक्षणमा हुनुहुन्छ र उहाँका दुईटा बच्चा पनि हामीसँग छन् अनि उहाँ पनि धेरै खुसी हुनुहुन्छ। अनि हामी यसरी मुम्बईसँग यसरी जोडिएर हाम्रो भाइ बहिनीहरूसँग मिलेर यसरी काम गर्न पाउँदाखेरि चाहिँ हामी धेरै खुसी छौँ। हामीले चाहिँ अब सक्दो सहयोग गरेर दिदीबहिनीहरूलाई रेस्क्यु गर्ने, उहाँका बच्चाहरूलाई पुनर्स्थापन गर्ने कामहरू गरिरहेका छौँ। अनि आज पनि फेरि यो मौका पाएँ, धन्यवाद।
यो करिबन 20-25 वर्षको समय अवधिभित्र आशा नेपालले यस्ता थुप्रै चेलीबेटीहरूलाई भारतबाट रेस्क्यु गरिसकेका छ।
हजुर
कतिले परिवारसँग पुनर्स्थापना पनि गरिसक्यो। योभन्दा पहिला पनि अघिल्लो श्रृङ्खलामा हामीले अर्को एकजना बहिनीसँग पनि अन्तर्वार्ता गरेका थियौँ।
हजुर
र यो अहिलेको जुन केस छ नि, अघि हामीले जमुनासँग अन्तर्वार्ता गऱ्यौँ, जमुनाको केस र अन्य केसहरूमा कस्तो पाउनु, के फरक पाउनुभयो तपाईँले?
हजुर हजुर। होइन, यो साह्रै नै मार्मिक छ जमुनाको केस होइन। जमुनाको केस नै असाध्यै गाह्रो हो, तर त्योभन्दा गाह्रो पनि छ।
अब कतिजनाले चाहिँ त्यो जुन अवस्थामा हुँदाखेरि उनीहरूले भनेको र अब यहाँ रेस्क्यु भइसकेपछि अलिकति उनीहरूले त्यति मजाले भन्दैनन्, भन्नलाई अब अप्ठ्यारो छ, किनभने खुसी भइसकेका हुन्छ नि त यति बेलासम्म। तर केस त जटिल छ, सबै नै यस्तै नै हो। अलिअलि भनेको मान्छेले सुनेको भन्दाखेरि चाहिँ रियल लाइफ चाहिँ धेरै गाह्रो छ। उसले पनि यो आधा घन्टाको इन्टरभ्यूमा उसले भोगेको दुःख जति त सबै सुनाउन सकेको छैन, योभन्दा पनि धेरै गाह्रो छ। अब हामीले पनि यति धेरै काम गरिसक्यौँ तर पनि बुझेको थिएनौँ। आज जमुनाले जुन भन्यो बच्चा पेटमा भए पनि लगेर बेचिदिन्छ, अनि बच्चा फालिदिइहाल्छ, कसैले क्युरेट गरेर बच्चा फालिदिन्छ भने कसैले बच्चा राखेर त्यही बच्चालाई ब्ल्याकमेल गर्दै भए पनि उसलाई राख्छ भन्दा चाहिँ त्यो चाहिँ मलाई फालिदिनु चाहिँ मलाई पनि थाहा थियो, तर त्यो बच्चा पाएपछि बच्चालाई लगेर अन्त बेचिदिन्छ ओर्छ भनेर थाहा थियो। तर उसले फेरि त्यो चाहिँ बच्चा चाहिँ अब घरवालीले नै राखेर उसलाई चाहिँ त्यो बच्चा तँलाई चाहिन्छ भनेर बच्चामा ब्ल्याकमेल गर्दै काम लगाएको भनेको चाहिँ मैले फेरि आज सुनेँ कि त्यो कुराले चाहिँ एकदमै मेरो मन छोयो होइन। हुन त म यत्रो वर्षदेखि काम गरिसकेँ, तर जति उहाँहरूको टेस्टमनी सुने पनि म चाहिँ मेरो मन चाहिँ एकदमै भक्कानेर आउँछ कि कति चाहिँ दुःख भोगेको के एउटा छोरी मान्छेले। हुन चाहिँ अब हामी त्यहाँ भएको घरवालीलाई दोष लगाउँछौँ, हुन त घरवाली पनि दुःखमै हुन्छ, ऊ पनि दुःख
तर दोषी एक प्रकारले ऊ पनि दोषी त हो नि होइन?
दोषी त अब हाम्रो समाजले त एकचोटि 12 वर्षमा लगेर 8 वर्षको बच्चालाई बेचिदिए पनि त्यसलाई रन्डी भनेको हुन्छ, बेस्या भनेको हुन्छ। दोषी त त्यो पनि दोषी दोस्याउँछ नि समाजले त, उसलाई पनि दोषाउँछ नि, दोषाउनु कसलाई बाँकी रहेको छ र होइन? समाजले उसलाई पनि दोषाएको छ, अब घरवालीलाई पनि दोषाएको छ, ऊ चाहिँ बायर भयो होइन, किन्ने मान्छे भएको कारणले उसलाई पनि दोषाएको छ। अब दोष त खाइरहेको छ, तर घरवालीहरू पनि पीडामा त पीडामै हुन्छन्, उनीहरूको पनि पीडा छ। अब के गर्ने, अब यस्तो सुन्दा चाहिँ दुःख लाग्छ। त्यसै चाहिँ घरवाली भएको होइन, उनीहरू पनि यही समाजले घरवाली बनाएको हो, यही समाजले नै त्यो ठाउँमा पुऱ्याएको हो के खास चाहिँ यो।
जस्तो अघि जमुना बहिनीको कथा सुन्दाखेरि पनि त अब अलिक फरक छ नि। जस्तो 24 वर्षको उमेरमा नै दुईवटा बच्चा जन्मिसकेका थिए, अलरेडी विवाहित एकजना चेली पनि बेचिन पुगिन् भनेपछि त अविवाहित त होइन उनी, विवाहित भएर दुईवटा छोराहरू भएर पनि बेचिन पुगिन्।
हजुर हजुर
कथा त अलिक फरक रहेछ नि त। अनि यो अलि श्रीमानले उनलाई पिटेको कारण कामको खोजीमा उनी आफ्नो आन्टीको सम्पर्कमा पुगेर अन्तत आन्टीले भारतको कोठीमा बेचिदिएको होइन, आफ्नै आन्टीले होइन त।
कथा हजुर हजुर
भनेपछि श्रीमानसँगको यो घरेलु हिंसाको कारणले गर्दाखेरि पनि त सुरुवात त त्यहाँबाट भयो नि उहाँको होइन?
त्यहीँबाट सुरुवात भयो हो।
घरेलु हिंसा पनि एउटा कारण भन्न मिल्छ हामीले यो चेलीबेटी बेचबिखनको
घरेलु हिंसा एउटा कुरा मात्रै होइन कि यहाँ त अहिले बम्बईको कुरा आयो, तिनी चाहिँ अब कसरी अब त्यो दलालको हातमा परिन्, त्यो आफ्नो कुरा छ। काठमाडौँमै नेपालमै गाउँघरमा पनि यसरी लोग्नेले पिटेको, लोग्नेले छोडेको, लोग्ने विदेश गइसकेपछि छोडेको, लोग्नेले अर्को ल्याएपछि त्यो केटी अलपत्र भएर बसिरहँदा चाहिँ यहीँ काठमाडौँमै रत्न पार्कबाट बालाजु बस पार्कबाट गएर त्यो अलपत्र परेर काठमाडौँ जाउँ काम लगाइदिन्छु भनेर अनि त्यो ल्याएर चाहिँ एउटा आइमे मान्छेले नै ल्याएर त्यही ठाउँमा लगाइदिएकाहरू पनि छन्, जो चाहिँ त्यो घरेलु हिंसाबाटै सुरु भएको छ। घरमा घरका लोग्नेले छोडेको कारणले, परिवारले हेपेको कारणले, माइतीले पनि राम्रोसँग नगरेको, वास्ता नगरेको कारणले काठमाडौँको काठमाडौँमै बम्बईभन्दा पनि बढी परेको छ कि त्यस्तो खालको भएको छ भनेदेखि यो सुरुवात त घरेलु हिंसाबाटै हो। अघि भाइले भन्नुभएको थियो घरैबाट चाहिँ यो काम सुरु गर्नुपर्छ कि भन्नुभएको थियो होइन। अनि घरेलु हिंसाबाट नै यो कामहरू सुरु भएको हुन्छ र अनि कति चाहिँ काठमाडौँमा छन् भने कति चाहिँ बम्बईमा पुगेको छन्। अब बम्बईमा सुनिहाल्नुभयो, अब तातो पनि उसले डाम्नेदेखि लिएर पिट्नेदेखि लिएर टोयलेटमा राखेर थुन्नेदेखि लिएर तल खाल्टोमा हालेर छोप्नेदेखि लिएर सुरुङमा भनेपछि कति चाहिँ पीडा भन्नुहोस् न।
सुरुङमा।
अनि नमान्यो भनेदेखि चाहिँ यस्तो पीडाहरू भोग्नु परेको छ, घरैबाट चाहिँ सुरु भएको हो।
अब अन्तमा कसरी रोकथाम गर्न सकिएला? यहाँसँग लामो अनुभव छ, कुनै दिन त्यो विषयमा अर्कै एउटा अन्तर्वार्ता गरौँला।
हजुर अब रोकथाम त पुरै रोकथाम गर्नलाई त अहिलेको अवस्थामा हजुर होइन, अहिले नै तुरुन्तै रोकथाम गर्न त यो सकिँदैन, किनभने काम गर्ने मान्छे थोरै छौँ, अब यो नराम्रो काम गर्नेहरू धेरै छन् होइन।
छोटकरीमा भन्नुपर्दाखेरि रोकथाम कसरी गर्न सकिने अहिलेको यो लकडाउन भइसके पछाडिको अवस्थामा
अब यो काम गर्न गाह्रो छ, त्यसकारण काम गर्ने थोरै नै छन्। सबैजनाले एनजिओ खोले पनि हुन्थ्यो जस्तो लाग्छ कि कहिलेकाहीँ मलाई त। अहिले सबै रोकथाम गर्नलाई त गाह्रो छ, तर पनि जति सकिन्छ त्यति चाहिँ गरिराखेको छन् एनजिओहरूले, आइएनजिओहरूले पनि गरिराखेको छन् र हामीले पनि गरिराखेको छौँ।
सरकारले पनि
सरकारको तर्फबाट त मैले त्यति सुनेको छैन होइन, अलिअलि गर्छन्, तर सरकारले खोलेको होममा चाहिँ अब पैसा पनि प्रशस्त हुन्छ अनि मान्छेले काम पनि राम्रो नगरेको पनि निकै प्रमाणहरू मसँग छन्, परेको खण्डमा देखाउन सक्छु। तर एनजिओ आइएनजिओहरूले चाहिँ सबैले त होइन, तर केहीहरूले चाहिँ साह्रै मनैबाट काम गरेर धेरै रेस्क्यु गर्ने काम, पुनर्स्थापन गर्ने कामहरू र उहाँहरूलाई धेरै नै राम्रो सुविधाहरू दिएर राख्ने काम पनि भएको छ।
अहिलेसम्म यहाँहरूले सयौँ परिवारलाई त्यसरी विस्थापित के अरे बेचिएका सयौँ चेलीहरूलाई उद्धार गरिसक्नु भएन।
हजुर
अहिले पनि तपाईँहरूले संरक्षण दिइराख्नु भएको छ उहाँहरूलाई।
एकदमै एकदमै।
यो विषयमा तपाईँको यो आशा नेपालको विषयमा प्रार्थना गरिदिनुपर्ने कुनै केही विषय छ?
कसरी सहयोग गर्न सक्नुहुन्छ तपाईँले जुन सेवा गरिराख्नु भएको छ?
अब आशा नेपालको विषयमा त मैले अस्ति पनि भने, घरिघरि भन्दै आएको छु। अब बालक बच्चादेखि लिएर वृद्धसम्म यहाँ छन्। अनि कति बेला को रेस्क्यु हुन्छ हामीलाई थाहै हुँदैन। हामीसँग सीमित पैसा हुन्छ, सीमित कुरा हुन्छ। जसले जसरी सक्नुहुन्छ सहायता गर्न चाहनुहुन्छ भने you're must welcome होइन। गर्न चाहनुहुन्न भने पनि प्रार्थना गरिदिनुहोस्। हामीलाई कपडा, लुगा कपडा दिएर पनि गर्न सक्नुहुन्छ। अलिअलि अब जति सक्नुहुन्छ हजुरहरूले खाद्यान्न किनेर पनि सहयोग गर्नुहुन्छ, पैसै दिएर पनि सहयोग गर्न सक्नुहुन्छ, प्रार्थना गरेर पनि सहयोग गर्न सक्नुहुन्छ, एउटा राम्रो बोल दिएर पनि सहयोग गर्न सक्नुहुन्छ।
खाद्यान्न किनेर होइन,
दिदी तपाईँले राम्रो काम गर्नुभएको छ भनेर पनि सहयोग गर्न सक्नुहुन्छ। कोही आएर हाम्रो नानीहरूसँग राम्रो बोलिदिएर एक साथ खाना खाइदिएर, तपाईँहरू आफैले खाइदिएर गएर पनि सहयोग गर्न सक्नुहुन्छ। मोटिभेट होइन,
अथवा उहाँहरूले पनि ल हामी एक दिनको खाना चाहिँ तपाईँको परिवारसँग 40-50 जना भाइ बहिनीहरू यहाँ हुनुहुन्छ होइन।
दिन्छु भनेर पनि आएर उहाँहरूले खाइदिए पनि सहयोग हुन्छ र दिए पनि सहयोग हुन्छ। हामीले यही नै चाहिँ भन्दैनौँ। हजुरहरूलाई जे मनबाट कस्तो गरौँ जस्तो लाग्छ हजुरहरू सबैजनालाई नै welcome छ। सानो सपोर्ट त के, अब हजुरहरूले 1-2 किलो स्याउ त मात्रै होइन, कहिलेकाहीँ आएर यसै नानीहरूसँग बसेर यसै कथा सथा भनेर कुरा गरेर यसो हात समातेर हिँड्दै पनि उनीहरूलाई ए हाम्रो अरू पनि रहेछन् है भन्ने पनि हुन्छ होइन। माया गरेर एउटा मायालु अनुहारले हाँसेर बोलिदिनु मात्रै भए पनि सहयोग हुन्छ। अब त्यसमा चाहिँ हजुरहरूलाई कस्तो गर्न चाहिँ मन लाग्छ त्यो अनुसारको मसँग यति छैन, म गर्न सक्दिनँ, त्यसलाई एनजिओबाट दिइहाल्छ, विदेशबाट डलर आइहाल्छ भन्नुभन्दा पनि आफूले के सक्छ गरिदिनु भयो भने चाहिँ हामी चाहिँ सबै कुराको भोको नै छौँ, आएर गरिदिनु भयो भने हुन्छ। धन्यवाद।
हुन्छ, धन्यवाद।